माल्टाले विदेशी श्रमिक भित्र्याउने सम्बन्धमा कडा नियम लागू गरेको छ। माल्टा सरकारले रोजगारदाता, भिसा प्रक्रिया, तलबको व्यवस्था तथा आवेदन शुल्कमा समेत कडाई गरेको हो, जसको प्रत्यक्ष असर नेपाली श्रमिकहरूमा पनि पर्न सक्ने देखिएको छ। नयाँ नीति अनुसार अब कुनै पनि रोजगारदाताले विदेशी कामदार नियुक्त गर्नु अघि त्यो पदका लागि माल्टा वा युरोपेली संघ EU भित्र कुनै योग्य व्यक्ति नभएको प्रमाण पेश गर्नुपर्नेछ। त्यसका लागि जब्स प्लस र युरोपेली रोजगार सेवा युरेसमा अनिवार्य रूपमा रोजगारीको विज्ञापन गर्नुपर्ने व्यवस्था गरिएको छ। यस्तै पर्यटक भिसामा माल्टा प्रवेश गरेर त्यही वर्क पर्मिटका लागि आवेदन दिने प्रचलनलाई पूर्ण रूपमा रोक लगाइएको छ। अब काम गर्न चाहनेले पहिले नै सही प्रक्रिया र आवश्यक कागजात सहित आवेदन दिनुपर्नेछ। तलबको सन्दर्भमा पनि सरकारले नयाँ न्यूनतम सीमा तोकेको छ। दक्ष जनशक्तिका लागि वार्षिक कम्तीमा 45,000 युरो र अन्य श्रमिकका लागि 30,000 युरो तलब पाउने व्यवस्था छ। यसैगरी आवेदन शुल्क समेत बढाइएको छ। अब नयाँ विदेशी कामदार माल्टा भित्र्याउँदा 600 युरो शुल्क लाग्नेछ। यी सबै परिवर्तनहरूले विशेष गरी नयाँ नेपाली श्रमिकहरूलाई चुनौतीपूर्ण स्थिति सृजना गर्न सक्छ। वर्क पर्मिट पाउन अब पहिले भन्दा धेरै मापदण्ड पूरा गर्नुपर्ने भएकाले योजनाबद्ध रूपमा स्पष्ट जानकारी सहित अघि बढ्न आवश्यक देखिन्छ।